र आज चाहिँ हाम्रो धरानभरिकै हाम्रो निमन्त्रणा हुन्छ।
पहिलो पटक केरलले आयोजना गरेको।
यो यहाँबाट चाहिँ हाम्रो उद्गम बिन्दु अथवा स्टार्टिङ पोइन्ट चाहिँ यो हो हाम्रो, होइन?
हजुर हजुर हजुर
ताकि हाम्रो बुद्धिकर्ण हाङ दरबारको परिसरबाट हामी सुरु गरेको। अब त्यसपछि विभिन्न वडामा हामी यसलाई फेरि विस्तारको रूपमा हामी फेरि गरिबस्छौँ। त्यहाँ त बुढापाकाले भन्नुहुन्थ्यो महिना 2 महिना 3 महिनै नाचिन्थ्यो, तर अब समयकालमा यसलाई छोट्याउँदै छोट्याउँदै अब यहाँको यो हाम्रो धरानको हकमा चाहिँ अहिले ज्येष्ठ 2 गतेसम्मको प्रोग्राम छ अन्तिम।
हाम्रो चाहिँ यस्तो भयो, खास चाहिँ अब अस्ति बैठकमा चाहिँ आज च्याब्रुङ र फदाङमारू सहित 8 बजी चाहिँ माथि पक्का हाङयुकनामा पूजा गर्ने भन्ने बैठकमा चाहिँ भएको थियो। तर अलिकति आज चाहिँ हाम्रो केलाङहरू चाहिँ अलिक ढिलो भयो र ढिलो हुन कारणले फदाङमा त टाइममा आउनुभयो, अनि तर त्यो नाइन खकमाहरू अरू त सबै गऱ्यौँ, त्यो गर्दा गर्दै राई याखाम आइपुगिहाल्नुभयो, अनि उहाँले अब छोडिदिनु पर्यो।
हजुर, पालो छोड। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आजदेखि पूर्वमा सुरु भयो उभौली। यो उभौली भन्नाले तपाईँको चाहिँ पूर्वमा बसोबास गर्ने किराँत समुदाय राई लिम्बूले आफ्नो शैलीमा आफ्नो पितृदेवता इष्ट देवतालाई चाहिँ यसरी सिमे भूमे पूजा गरेर आजदेखि चाहिँ यसरी सुरु भएको छ। बाली नाली लाउनका लागि चाहिँ प्रकृतिको पूजा गरेर उभौली पर्व आजदेखि सुरु भएको छ। खास गरेर चाहिँ पितृहरूलाई र प्रकृतिलाई चाहिँ अबदेखि हामी माटो खनी खस्री गरेर चाहिँ हामी अगाडि बढ्छौँ भनेर चाहिँ गर्नुभएको छ। त्यो हिसाबमा उहाँहरूले चाहिँ यसरी प्रकृतिको पूजा गर्ने चलन रहेको छ। र अहिले यहाँ किराँत राई समुदायबाट नाचुङहरू उपस्थिति अथवा लिम्बूमा फेदाङमा बैलीबाट यहाँ अघि पूजा सम्पन्न भइसकेको छ भने अहिले नाछुङबाट यसरी भइरहेको छ। यहाँले देखिरहनु भएको छ। यो चाहिँ धरान 14 विजयपुरको सेट र यो लिम्बू भाषामा पर्दा हाङयुक्ना र यो चाहिँ भत्ताबुङ्गी राजाको दरबार पनि भन्ने गरिन्छ। र यो ठाउँमा यसरी संरक्षण गरिएको छ। यहाँ हरेक वर्ष उधौली र उभौलीमा यसरी विशेष पूजाआजा हुने गर्दछ। दर्शक महानुभाव, यसरी चाहिँ जो चाहिँ नाछुङबाट पूजा प्रारम्भ हुन्छ र सिमे भूमि र प्रकृतिको यसरी पूजा हुने गर्छ। प्रकृति पूजकहरूको यो पर्व उभौली पर्व।
जानकारी थोरै गराउँछु। यो उभौली पर्व अर्थात् यो किराँत समुदायले मनाउने उभौली पर्वको बारेमा मैले भन्नुपर्दा उभौली भनेको चाहिँ प्रकृतिको पूजा हो। यो चाहिँ उभौली किराँत समुदायको प्रमुख चाड हो। हरेक वर्ष वैशाख शुक्ल पूर्णिमा, चन्नी पूर्णिमादेखि यो पर्व सुरु हुन्छ र यस पर्वलाई विशेष गरी चाहिँ राई, लिम्बू, याक्खा, सुनुवार चार किराँतहरूले मनाउने गर्छन्। र उभौली पर्वको मुख्य विशेषताहरू यहाँलाई राख्न गइरहेको छु। प्रकृति पूजा, यो खास गरी चाहिँ यस दिन किराँत धर्मावलम्बीहरूले, आदिवासी समुदायले चाहिँ अन्नबाली सप्रियोस्, प्राकृतिक विपत्ति नआओस् र राम्रो वर्ष होस् भन्दै सुम्निमा र पारुहाङ अनि आफ्नो इष्ट देवता तागेरानी वा फुमाङलाई पितृको पूजा गर्ने गर्दछन्। र यो राई समुदायमा ढोल झ्याम्टाको तालमा साकेला र साकेला यसलाई नाचिन्छ यसरी। र खासमा चाहिँ यो चराचुरुङ्गीको हाउभाउ र खेतीपातीको कार्यलाई अभिनयको रूपमा देखाइने गरिन्छ, जुन अहिले तपाईँले अघिको भावमा देख्नुभयो। र ऋतु परिवर्तनसँगै उभौलीको अर्थ पहाड वा लेकतिर उक्लनु भन्ने हुन्छ। गर्मी मौसम सुरु भएसँगै चराचुरुङ्गी र माछाहरू बेसीबाट लेकतिर लाग्ने र खेतीपातीको सिजन सुरु भएको खुसियालीमा यो पर्व मनाइन्छ। यो चाड विशेष गरेर चाहिँ पूर्वमा 15 दिनसम्म विभिन्न ठाउँमा उत्साहका साथ मनाउने गरिन्छ र साकेला सिलीहरू प्रदर्शन हुने गर्छन्। यो यहाँहरूलाई मैले यसरी जानकारी गराएँ। यहाँ नाछुङबाट र यहाँ अहिले थानमा पूजा भइरहेको म यहाँलाई यसरी देखाइरहेको छु यहाँले। र यो सँगै तपाईँलाई मैले भने याक्वा तङनाम भनेर चाहिँ लिम्बू समुदायले यो उभौली पर्व मनाउने गर्छन्। र यो चाहिँ लिम्बू समुदायको घर घरमा यतिखेर चाहिँ याक्वा पूजा अथवा याक्वा तङनाम मनाउने गरिन्छ र विशेष गरेर आफ्नो इष्टदेवता कुलदेवतालाई पूजा गर्ने र घरमा पाङ साम्माङ पुङ साम्माङको पूजा गर्ने चलन रहेको पनि म यहाँलाई जानकारी गराएँ। र आज स्पेसल्ली यो चाहिँ विजयपुरको यो माथिको यो डाँडामा यसरी चाहिँ पूजा भएको दृश्य र आज उभौली पर्व सुरु भएको यहाँलाई मैले यसरी जानकारी गराइरहेको छु। दर्शक महानुभाव, यहाँनिर चाहिँ एउटा सिलाम साङमा गरेको छ र यहाँनिर अहिले यसरी च्याब्रुङ नाच्दै गरेको अवस्था छ। यहाँ यो दृश्य देखिरहनु भएको छ अहिले। यहाँनिर चाहिँ अहिले साकेला उभौली पूजा सिली प्रदर्शनी कार्यक्रम। हजुर नमस्कार।
हजुर नमस्कार।
हजुर, यहाँको शुभ नाम भनिदिनुहोस् न।
मेरो एक्स रिटायर म सुबेदार मेजर यमबहादुर राई, धरान 13 निवासी।
आज 13को यहाँ साकेला।
हजुर, यहाँ हाम्रो 13को मात्रै नभएर आज चाहिँ हाम्रो धरानभरिकै
पहिलोपटक 13ले आयोजना गरेको
यो यहाँबाट चाहिँ हाम्रो उद्गम बिन्दु अथवा स्टार्टिङ पोइन्ट चाहिँ यो हो हाम्रो, होइन?
हजुर हजुर।
ताकि हाम्रो बुद्धिकर्ण हाङ दरबारको परिसरबाट हामी सुरु गरेको। अब त्यसपछि विभिन्न वडामा हामी यसलाई फेरि विस्तारको रूपमा हामी फेरि गरिबस्छौँ।
आजबाट चाहिँ यो साकेला यो सुरु भनेर हो कि कस्तो हो?
आज वैशाख पूर्णिमा सबैलाई थाहा छ होइन, बुद्ध जयन्ती पनि हो। हाम्रो किराँत मान्यतालाई राख्ने अथवा हाम्रो किराँत सभ्यतालाई मान्ने सम्पूर्ण हाम्रो किराँती समुदायको दाजुभाइहरूले आज चाहिँ नयाँ वर्ष अथवा हाम्रो उभौली पर्वको रूपमा हामी आजदेखि सुरु गर्छौँ। यो भनेको अब पहिला त बुढापाकाले भन्नुहुन्थ्यो महिना 2 महिना 3 महिनै नाचिन्थ्यो, तर अब समयकालमा यसलाई छोट्याउँदै छोट्याउँदै अब यहाँको यो हाम्रो धरानको हकमा चाहिँ अहिले ज्येष्ठ 2 गतेसम्मको प्रोग्राम छ अन्तिम, त्यस्तो छ।
भनेपछि
पहिलेको तुलनामा
धेरै धेरै धेरै, किनभने अब सधैँभरि नाचेर गाएर पनि भयो चल्दैन जीवनयापन होइन। पहिला त 5-5 महिना 6-6 महिना चाहिँ चलाउँथ्यो अरे क्या।
गाउँको साकेला र अहिलेको साकेला अलिकति दाइ थोरै सम्झाइदिनुहोस् न, कस्तो थियो? तपाईँहरूले त तपाईँको पहाड चाहिँ कहाँ?
मेरो पहाड त दिक्तेल खोटाङै हो, तर मुख्य उद्गम ठाउँ नै हो।
हो, मुख्य उद्गम ठाउँ नै हो।
तर अलिकति म चाहिँ हुर्केको बढेको चाहिँ फेरि तेह्रथुम जिल्लामा परेँ कि, त्यसले गर्दा अलिकति बाल्यकालमा चाहिँ म अलिकति टाढै रहेको हो।
ए, लिम्बूतिर पर्नुभएछ।
अब अलिकति होइन, अहिलेको क्रममा चाहिँ अलिअलि सिकिँदैछ भनौँ न, त्यस्तो हो।
हजुर, यो साकेला किन नाचिन्छ दाजु?
साकेला अब नाच्नुको अर्थ अब सुने बुझेअनुसार होइन, पुर्खाको भनेअनुसार यो हाम्रो वैशाखी पूर्णिमा भनेको उभौली किन पर्व मानिन्छ भन्दाखेरि चाहिँ अब यो आजको दिनदेखि हामी सम्पूर्ण मूलवासी किराँत अथवा सम्पूर्ण विश्वमै अब यो के उभौली पर्व भनेको अब बर्खा लाग्यो, गर्मी सुरु भयो, सिजन परिवर्तन भयो होइन, अब ऋतु परिवर्तन भएर अब हामी छरपोक गर्ने ऋतुमा आयौँ।
गर्मी सुरु भयो।
अब जब हामीले अब जीवनयापनको लागि हामीले विभिन्न अन्न बालीहरू छर्नु पर्यो होइन, अब पानी पर्ने समय आउँछ, फलफुल फेरि फुल्ने, अन्न उत्पादन हुने दिनहरू आयो भनेर आजको सूचकको रूपमा अथवा आज उद्गम अथवा स्टार्टिङ डेको रूपमा पनि हामीले यसलाई मानेर यो साकेला नाचेको। तर अब साकेलाको अर्थ के हुन्छ भन्दाखेरि उहिलेको जमानामा सायद हाम्रो पुर्खाहरूको भाषा के अरे भाषाहरू शाब्दिक थिएन होला अथवा पूर्ण थिएन होला, भाषा बुझ्दैन थियो होला आपसमा सायद होइन।
हजुर
अब आजको हजारौँ वर्ष पहिला होइन भाषा पूर्ण रूपले विकसित भएको थिएन। त्यस अवस्थामा विभिन्न पशु पक्षीको आचरण गरेर उहाँहरूले चाहिँ साकेला नाच्नुहुन्थ्यो क्या। अब बिउ छरौँ है होइन,
हजुर
बेला भयो।
खनजोत गरौँ है, बेला भयो है, अब पानी पऱ्यो यत्तिकै बसेर हुँदैन, हाम्रो जीवनयापनको लागि अब खनजोत गर्नुपर्छ, छरपोक गर्नुपर्छ भनेर विभिन्न अब जन्तु पशु पक्षीहरूको इमिटेसन गरेर उहाँहरूको नक्कल गरेर चाहिँ उहाँहरूले आफै त्यसलाई लागू गर्नुभयो क्या भन्ने चाहिँ अलिअलि प्रमाण बुझिन्छ।
हो हो हो,
किनभने बोल्नु जान्दैन थियो, अब सिलियाने हामी इसाराको तालमा नाच्ने गर्छौँ नि त।
हजुर हजुर
त्यसले गर्दाखेरि चाहिँ यो प्रश्न हुन्छ, हामी अब पक्का पनि त्यो स्टोन एजमा हाम्रो भाषा पूर्ण थिएन, गरी खाउँ है भन्दा इसाराले आउनुहोस् जानुहोस् होइन, गरौँ, एकमुष्ट भएर चाडबाड मनाउँ, हाम्रो यो उभौली पर्वदेखि हामी छरपोक सुरु गरौँ भन्ने खालको चाहिँ दर्शाउँछ भन्छु म चाहिँ, मैले बुझेअनुसार।
है, हस्, धन्यवाद दाजु।
ल धन्यवाद।
दर्शक महानुभाव, यसरी प्रकृतिको पूजा गरेर उभौली पर्व सुरु हुँदै गरेको यहाँहरूलाई जानकारी गराएँ। मैले अघि पनि भने र पूर्वमा बसोबास गर्ने चार किराँत राई, लिम्बू, सुनुवार है, याक्खा, यी चार किराँतहरूले चाहिँ विशेष गरेर यो उभौली पर्व मनाउने गर्छन्। र यो सामूहिक रूपमा बाहिर यसरी नाचिएको र यसरी पूजा गर्ने चलन चाहिँ लिम्बू गाउँहरूमा त्यो खालको चाहिँ अवस्था हुन्न, किनभने या वा पूजा गर्नुपर्छ या वा पूजा घरमा या वा तङ्नाम घर घरमा आफ्नो इष्टदेवता कुलदेवतालाई पूजा गर्ने र पुङ सामाङ, पाङ सामाङ, हिम सामाङहरूको युमा थेबाको पूजा गरिन्छ। र इष्टदेवता तागेरा निवाफुमाङलाई चाहिँ अबदेखि खनी खसरी खाने बेला भयो र खोलामा तिते माछाहरू गर्मी भएपछि अब उकालो लाग्न थाले, चराचुरुङ्गीहरू पनि बेसीबाट लेकतिर चढ्न थाले। त्यसैले चाहिँ अब उभो लागेकोले उभौली है, यो याममा चाहिँ बाली नाली लगाउनुपर्छ भन्ने एउटा मान्यता रहेको छ। र विशेष गरेर लिम्बू समुदायमा चाहिँ आरू फुलेको यामलाई चाहिँ यो विशेष गरेर यो आरू फुल्छ अरे र यो बेलाको यामलाई उभौली अर्थात् त्यो तरिकाले मान्ने चलन पनि रहेको छ भन्ने कुराहरू पनि आएका छन्। र यस्ता धेरै मिथकहरू रहेका छन् र विजयपुर ऐतिहासिक ठाउँ हो। र अर्को कुरा भनेको साकेला सिलीको कुरा गर्दा चाहिँ अघि भर्खरै हाम्रो एकजना दाजुले भन्नुभयो साकेला चाहिँ यो हिसाबमा मनाइन्छ जुन चाहिँ एउटा पूर्वमा बसोबास गर्ने अत्यन्त धेरै समुदायहरू हुनुहुन्छ, उहाँहरू किराँत राई समुदाय र विभिन्न पशु पक्षीहरूको चराचुरुङ्गीको हाउभाउमा चाहिँ साकेला नाच्ने गरिन्छ। यो साकेला नाचेर प्रकृतिलाई पूजा गरेर अनुमति मागेर चाहिँ अगाडि बढ्ने चलन चाहिँ रहेको छ। र अहिले विशेष गरेर चाहिँ पूर्वका गाउँघरहरूमा चाहिँ ढोल झ्याम्टा बजेको सुन्न सकिन्छ, विभिन्न शैलीमा सिली नाचेको देख्न पाइन्छ। यो कुरा यहाँहरूलाई राख्दै म विजयपुर जङ्गलबाट यो हाङयुक्ना यो बाटो ओह्रालो झरिरहेको छु र यिनै विषय र प्रसङ्गहरू। र यतिखेर हाम्रो छत्तरे बहिनीहरू यहाँ आएर चाहिँ ठक्कसँग एउटा च्याब्रुङ रुँगेर बस्नु भएको छ, किन मासतिर जानु भएन है? अनि च्याब्रुङ बोक्न सकिएन? हाम्रो छत्तरेहरू यस्तो त नहुनु पर्ने हो गाँठी तरिका। ल ढिलो आउनुभयो। कतिजना हुनुहुन्छ?
कतिजना हुनुहुन्छ
हामी चारजना अनि माथि तिनजना हुनुहुन्छ।
है? यो छतरे समाजको टिम मासतिर गइसकेको छ र हाम्रो बहिनीहरू यसरी आइरहनु भएको छ उभौली मनाउनु। दर्शक महानुभाव, बिजयपुरमा देखिएको यो दृश्य है। अहिले बिजयपुरको यो डाँडामा प्रकृति पूजा कसरी पूजाहरू भइरहेको छ र यतातिर फेरि अर्को सेवारो ल ल यहाँनिर चाहिँ अब फेरि अर्को पूजा, यो चाहिँ मौलिक तरिकाले पूजा आजा हुने गर्छ। सेवारो र यहाँ देखिरहनु भएको छ होइन। अब यो चाहिँ फेदाङमा विधिबाट हुन गइरहेको छ। ल यहाँ सुरु भइगयो अब फेरि।
अब हाम्रो हिँड्दैछ।
ठिकै राम्रो किराँत याक्थुङ चुम्लुङका केन्द्रीय सदस्य र धरानको यो विभिन्न अभियानहरूमा सक्रिय व्यक्तित्व मोहन हुक्पा चोङबाङजी हुनुहुन्छ। सेवारो उभौलीको शुभकामना तपाईँलाई।
सेवारो सेवारो। धन्यवाद हजुर, हजुरहरूलाई पनि
आज यावा तङनाम साकेला।
2083 सालको यक्वा पूजाको चाहिँ हजुरहरूलाई पनि शुभकामना, हजुरलाई पनि शुभकामना।
हजुर,
देश विदेशमा छरिएर बसेका दाजुभाइ सम्पूर्ण यहाँ उपस्थित भएका दाजुभाइहरूलाई पुरै शुभकामना भन्न चाहन्छु हजुर।
आज यो बिजयपुरमा जुन तरिकाले यो हाङयुकनाममा पूजा भयो होइन, अब यो बारे अलिकति भनिदिनुहोस् न, कसरी भइरहेछ, के भइरहेछ? अब यायोखाले त त्यहाँ आज बृहत साकेला नाच्दैछ होइन, हाम्रो चाहिँ कसरी यतातिर लिम्बू समुदायबाट चाहिँ कसरी भयो?
हाम्रो चाहिँ यस्तो भयो, खास चाहिँ अब अस्ति बैठकमा चाहिँ आज च्याब्रुङ र फदाङमाहरू सहित 8 बजी चाहिँ माथि पक्का हाङयुकनामा पूजा गर्ने भन्ने बैठकमा चाहिँ भएको थियो। तर अलिकति आज चाहिँ हाम्रो केलाङहरू चाहिँ अलिक ढिलो भयो र ढिलो हुन कारणले फदाङमा त टाइममा आउनुभयो।
हजुर,
अनि तर त्यो 9 खकमाहरू अरू त सबै गऱ्यौँ, त्यो गर्दा गर्दै राई याखा पनि आइपुगिहाल्नुभयो। अनि उहाँलाई अब छोडिदिनु पर्यो।
पालो छोडिदिनु पर्यो।
पालो छोडिदिएर हामीले चाहिँ अलिकति तल हाम्रो ढुङ्गा गाडेको छ, सायद त्यो चाहिँ तिगेलासम्मले गाडेको जस्तो लाग्यो, अहिले च्याब्रुङ नाच्दैछ। अनि त्यहाँ च्याब्रुङ नाचाएर फेरि हामी चाहिँ यो अहिले यो एउटा ढुङ्गा यहाँ ठुलो गाडेको छ, त्यो ढुङ्गामा पूजा गरिसक्यो र अहिले चाहिँ हामीले यो पहिला तङसिङ यहाँ राखेको थियौँ र मेरै पाला जिल्ला अध्यक्ष हुँदाखेरि चाहिँ यहाँ पुरा रुख फाडन भएको थियो।
तङसिङ।
त्यतिखेर त्यो रुख फाडन गर्दाखेरि चाहिँ हामीले बिजयपुर हाम्रो यो दरबार हाम्रो जग्गामा चाहिँ यो रुखलाई लानु नै पाउँदैन, यहाँ हामी यो हाम्रो हो भनेर चाहिँ यहाँ तामाको पैसा लिएर हामीले यो लिङ्गोमा तलमुनि गाडेको छौँ। अनि अहिले चाहिँ किराँत याक्थुङ चुम्लुङ चाहिँ हामी यो लिङ्गोमा आएर यहाँ पूजा गर्दैछौँ। अब यो सकेपछि चाहिँ यहाँ हाम्रो दाहिनेपट्टि दुई ठाउँ गर्छ, त्यहाँबाट अब भरे चाहिँ फेरि आफ्नो भुवान स्थान चुम्लुङ धरान 15मै जानुपर्ने सेड्युल चाहिँ त्यो तरिकाले हामीले मिलाएको छौँ हजुर।
हस्, धन्यवाद। दर्शक महानुभाव, यता चाहिँ मौलिक तरिकाले पूजा सुरु भयो। अब यहाँ यसरी यहाँ देखिरहनु भएको छ है।
तर यसपालि राम्रो पूजा गरियो दिदी। अब
यसरी यहाँ चाहिँ अहिले यावा तङनाम भइरहेको छ, यावा पूजा स्पेसल्ली। यसो गरेर हामीले पनि यसलाई गरिरहेका छौँ र यो दृश्य यहाँले यसरी हामीले देखाइरहेका छौँ। दर्शक महानुभाव,
कसैले चाहियो भने यहाँ चाहिँ
मलाई दर्शक महानुभाव, यसरी चाहिँ उभौली पर्व अथवा याक्वा तङ्नाम मासतिर साकेला यसरी भइरहेको छ। र मैले अघि पनि भने यसको महत्त्वको बारेमा। र अब गर्मी सुरु भयो, खनी खस्री खाने बेला र बाली लाउने बेला प्रकृतिलाई पूजा गरेर अब प्रकृति पूजकहरूले यसरी पूर्वमा सुरु गरेका छन् भन्दै हामीलाई अन्तिम समय हेरिदिनु भयो। सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन्छु र उभौलीको सम्पूर्णमा शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। हवस् त, नमस्कार।